हाई गाइस, र स्वागत छ तपाईलाई मेरो च्यानलमा र good morning all of you. र म चाहिँ आज चिया खाँदै चारो पकाउँदैछु। हाम्रो यो गाउँ बस्ती इलाकामा बिहान उठेपछि चट्टै चियासिया खाएर एकखेप कसैले डोको नाम्लो, कसैले चारो पकाउने काम, कसैले दाउरा काट्ने काम गर्नुपर्छ। र गाउँ बस्तीको जिन्दगी चाहिँ कस्तो छ भने नि, बिहान उठ्यो, चियासिया खायो, आगो सागो फुक्यो, यसरी चारो पकायो। यो चारो चाहिँ तपाईँको यसमा के के छ भन्दा तपाईँले यहाँ देख्नु सक्नुहुन्छ। यो चारोमा मैले केरा, यसमा तपाईँको यो मकैको पिठो र यसमा आँटा हालेर मिक्सअप गरेर म यसलाई पकाउँदैछु। र यो चाहिँ केसलाई भन्दाखेरि अब सहरमा बस्ने कतिपय मानिसहरूले जान्दैन, यस्ता कुराहरू बिर्सेर गइसक्यो। र यो चाहिँ सुँगुरलाई, यो खाएपछि चाहिँ तपाईँको सुँगुर मोटो हुन्छ, पुस्टिन्छ, बलिन्छ, बलियो हुन्छ। र सुँगुरको मासु त खानु भएकै होला, कतिको मिठो हुन्छ भनेर तपाईँलाई थाहै छ। त्यसै कारण यो गाउँ बस्तीमा गाई पालन, सुँगुर पालन हुन्छ र गाउँ बस्ती केटाहरूले चाहिँ एकखेप बिहान उठेपछि यो ड्युटीहरू निभाउनु पर्ने अनिवार्य छ। र यो चारो पकाउनुमा र यो चारो पकाउनु चाहिँ कसलाई पकाइदिएको भन्दाखेरि हाम्रो यहाँ दुईजना दाजुभाइहरू छ, यिनीहरूको निम्ति पकाइदिएको हो यो। यो महा खतम सुँगुरको हो, चारो खाँदैन यी, सब बिगारिरहेछ। र गाउँ बस्तीमा चाहिँ हामीले यसरी जिन्दगी गुजार्ने गर्छौँ। सुँगुरको खोर, बाख्राको खोर, गाईको खोर, यस्तै हो बस्तीवालाको जिन्दगी। ए ल ल, र तपाईहरुले मेरो भिडियोलाई अलिकति लाइक सेयरहरू गरिदिनुस् होला भनेर म तपाईलाई बिन्ती गर्दछु। र आजको लागि यति नै। आउनेवाला दिनहरूमा तपाईहरुलाई रमाइलो रमाइलो भिडियो लिएर म तपाईलाई इन्टरटेनमेन्ट गर्नेछु। धन्यवाद।